नमस्कार साथी हो, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र हजुरले त हुन त थम्बनेलबाट थाहा पाइसक्नुभयो होला यो भिडियो के को बारेमा रहेको छ। र जो साथीहरू हाम्रो सिटिइभिटीको इन्ट्रान्स, स्कलरसिपको इन्ट्रान्स दिन खोज्दै हुनुहुन्छ, जुन साथीहरूले फर्म भर्नुभएको छ सिटिइभिटीको इन्ट्रान्स, स्कलरसिपको इन्ट्रान्सको लागि, उहाँहरूको लागि यो नोटिस रहेको छ। र सिटिइभिटीले आज भर्खरै है हाम्रो इन्ट्रान्सको एक्जाम सेन्टर पब्लिस गरिसकेको छ र त्यसकै बारेमा यो रहेको छ। र त्यही इक्जाम सेन्टरको बारेमा म हजुरलाई भन्नेछु। र यो हजुरको इक्जाम यहाँ हेर्न सक्नुहुन्छ यो नोटिस। र हजुरको इक्जाम चाहिँ हाम्रो 18 गते शनिबार, हाम्रो यही शनिबार 18 गते बिहान 7 बजेदेखि लिएर 8:30 भनेको 1.5 घन्टाको इक्जाम हजुरको हुनेछ। र यो 1.5 घन्टाको इक्जाम हुनेछ र 1.5 घन्टामा हजुरले आफ्नो सबै कम्प्लिट गरेर बुझाउनु पर्ने हुनेछ। र त्यसपश्चात यहाँ सिटिइभिटीको इक्जाम सेन्टरको बारेमा म भनिदिन चाहन्छु। यहाँ छुट्टा छुट्टै प्रदेशअनुसार यहाँ इक्जाम सेन्टर छुट्याइएको छ। र सर्वप्रथम त यहाँ प्रदेश नम्बर 1 को म भनिदिन चाहन्छु। यहाँ आवेदन फारम बुझाएका स्थानहरूको आधारमा यहाँ तोकिएको छ इक्जाम सेन्टर। र प्रदेश नम्बर 1 अन्तर्गतका फारम सङ्कलन केन्द्रमा सङ्कलन भएका फारममध्ये सामान्य चिकित्सा कार्यक्रम बाहेक सम्पूर्ण स्वास्थ्य कार्यक्रमका आवेदकहरू मात्र भनेपछि यहाँ सिटिइभिटी सङ्कलन सामान्य चिकित्सा कार्यक्रम यहाँ के अरे हजुरको एचए बाहेक, जेनरल मेडिसिन बाहेक जति पनि यहाँ फ्याकल्टीहरू रहेका छन्, यहाँ हेर्नुहोस्, प्रदेश नम्बर 1 मा अन्तर्गत प्रदेश नम्बर 1 अन्तर्गतका फारम सङ्कलन केन्द्रमा सङ्कलन भएका फारममध्ये सामान्य चिकित्सा कार्यक्रम बाहेकका भनेपछि सामान्य चिकित्सक बाहेकका सम्पूर्ण स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूको, अरू हेल्थ रिलेटेड कार्यक्रमहरूको यहाँ आदर्श मावि विराटनगरमा सेन्टर रहेको छ। त्यसै गरी यहाँ प्रदेश नम्बर 1 का अन्तर्गतका फारम सङ्कलन केन्द्रमा सङ्कलन फारममध्ये सामान्य चिकित्सा कार्यक्रम भनेको जेनरल मेडिसिन एचए को सेन्टर भनेको यहाँ जनपथ मावि विराटनगरमा रहेको छ। त्यसै गरी 1 र 2 मा उल्लेख भएका भन्दा बाहेकका कार्यक्रमहरू भनेपछि जेनरल मेडिसिन भनेको एचए र हेल्थ रिलेटेड अरू फ्याकल्टीहरू बाहेकको यहाँ सेन्टर चाहिँ नोबेल मेडिकल कलेज विराटनगरमा रहेको छ। त्यसै गरी यहाँ प्रदेश नम्बर 2 को लागि रहेको छ। प्रदेश नम्बर 2 मा चाहिँ अन्तर्गतका केन्द्रमा भएका फारममध्ये सामान्य चिकित्सा कार्यक्रमका भनेपछि जेनरल मेडिसिनको सेन्टर चाहिँ यहाँ सङ्कट मोचन देवशरण रामरति मावि जनकपुर धनुषामा रहेको छ एचए को सेन्टर चाहिँ। त्यसै गरी प्रदेश नम्बर 2 अन्तर्गत फारम सङ्कलन केन्द्रमा सङ्कलन भएका फारममध्ये नर्सिङ कार्यक्रम, नर्सिङको लागि चाहिँ सकल भवन कन्या मावि जनकपुर धाम धनुषामा रहेको छ सेन्टर भने। त्यसै गरी प्रदेश नम्बर 2 का फारम सङ्कलन केन्द्रमा सङ्कलन भएका फारममध्ये नर्सिङ र सामान्य चिकित्सा कार्यक्रम बाहेकका कार्यक्रमहरू भनेपछि नर्सिङ र एचए बाहेकका कार्यक्रमहरूको लागि चाहिँ मोनास्टिक आवासीय माविमा रहेको छ जनकपुर धाम धनुषा। र त्यसै गरी प्रदेश नम्बर 2 अन्तर्गतका फारम सङ्कलन केन्द्रमध्ये सङ्कलन भएका फारममध्ये स्वास्थ्य कार्यक्रम बाहेकका भनेको हेल्थ रिलेटेड बाहेकका कार्यक्रम जस्तै इन्जिनियरिङहरूको हुन्छ, ती कार्यक्रमहरूको चाहिँ यहाँ रारा बहुमुखी क्याम्पस जनकपुरमा रहेको छ भने यहाँ प्रदेश नम्बर 3 को हेर्न सक्छौँ। यहाँ प्रदेश नम्बर 3 को चाहिँ हेटौडा केन्द्रमा सङ्कलन भएका फारमहरू सम्पूर्ण कार्यक्रमका सम्पूर्ण आवेदन भनेको हेटौडाबाट जतिजनाले प्रदेश नम्बर 3 का हेटौडाबाट चाहिँ फर्म बुझाउनु भएको छ उहाँको सबैको सेन्टर चाहिँ सिद्धार्थ मावि हेटौडा मकवानपुरमा रहेको छ भने प्रदेश नम्बर 3 को चितवन अन्तर्गतका फारम सङ्कलन केन्द्रमा सङ्कलन भएका फारममध्ये सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङ कार्यक्रम भनेको सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङका जो साथीहरू हुनुहुन्छ उहाँहरूको स्कुल अफ हेल्थ साइन्स भरतपुरमा रहेको छ सेन्टर प्रदेश नम्बर 3 को। त्यसै गरी प्रदेश नम्बर 3 को चितवन अन्तर्गत फारम सङ्कलन केन्द्रमा सङ्कलन भएका फारममध्ये फार्मेसी कार्यक्रमका जति पनि हाम्रो फार्मेसीका साथीहरू हुनुहुन्छ, फार्मेसीको लागि इन्ट्रान्स दिन खोज्दै हुनुहुन्छ, उहाँहरूको चाहिँ नारायणी पोलिटेक्निकल इन्स्टिच्युट भरतपुर चितवनमा सेन्टर रहेको छ भने अब त्यसै गरी हाम्रो चितवन अन्तर्गत फारम सङ्कलन केन्द्रमा सङ्कलन भएका फारममध्ये नर्सिङ, सामान्य चिकित्सा र फार्मेसी आवेदक कार्यक्रमका आवेदकहरू बाहेकका भनेपछि यहाँ नर्सिङ, सामान्य चिकित्सा र फार्मेसी बाहेकका कार्यक्रमहरू जो छन् हेल्थ रिलेटेड उहाँहरूको चाहिँ नारायणी नमुना मावि भरतपुर चितवनमा रहेको छ सेन्टर भने यहाँ त्यस पश्चात चाहिँ सङ्कलन भएका फारममध्ये नर्सिङ कार्यक्रमका आवेदकहरूको मात्र नर्सिङहरूका लागि चाहिँ बालकुमारी कलेज नारायणगढ चितवनमा रहेको छ भने सङ्कलन केन्द्रमा सङ्कलन भएका फारममध्ये सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङ बाहेक, सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङ बाहेक अन्य इन्जिनियरिङ कार्यक्रमका स्टुडेन्टहरूको सेन्टर चाहिँ आदिकवि भानुभक्त मावि पोखरा बस पार्क नारायणघाटमा रहेको छ भने प्रदेश नम्बर 3 चितवन अन्तर्गतका फारम सङ्कलन केन्द्रमा सङ्कलन भएका फारममध्ये सामान्य चिकित्सा को जेनरल मेडिसिन, चितवनबाट जति पनि जेनरल मेडिसिन एचएको लागि रहेको छ फर्महरू, उहाँहरूको सेन्टर चाहिँ यहाँ बालकुमारी कन्या मावि नारायणघाटमा रहेको छ भने प्रदेश नम्बर 3 को चितवन अन्तर्गतका फारम सङ्कलन केन्द्रमा सङ्कलन भएका फारममध्ये क्रमशः 1 देखि 6 सम्म उल्लेख भएका कार्यक्रम बाहेक अन्य सबै कार्यक्रमका आवेदनहरू मात्र। भनेपछि सङ्कलन केन्द्रमा सङ्कलन भएका फारम मध्ये क्रमशः 1 देखि 6 सम्म उल्लेख भएका कार्यक्रम बाहेक, त्यहाँ सिटिइभिटीको नोटिसमा जसरी उल्लेख गरिएको थियो 1 देखि लिएर 6 सम्म जति पनि कार्यक्रमहरू थियो त्यस बाहेकका कार्यक्रमहरूको सेन्टर चाहिँ भरतपुर मावि भरतपुरमा रहेको छ। र त्यसै गरी Balaju school of engineering and technology, यहाँ यो चाहिँ काठमाडौँको रहेको छ हाम्रो Balaju school of engineering and technology Balaju Kathmandu आवेदन फारम भरेका नर्सिङ कार्यक्रम, Balaju school of engineering and टेक्नोलोजीबाट जति पनि साथीहरूले नर्सिङ कार्यक्रममा फर्म भर्नुभएको छ उहाँहरूको सेन्टर चाहिँ साउथ वेस्टर्न कलेज वसुन्धरा काठमाडौँमा परेको छ भने बालाजुबाटै बालाजु औद्योगिक क्षेत्र बालाजु काठमाडौँमा आवेदन फारम भरेका फार्मेसी र मेडिकल ल्याब टेक्नोलोजी कार्यक्रमका सम्पूर्ण आवेदकहरूको सेन्टर चाहिँ एआरआई मावि खड्का गाउँ कलङ्की काठमाडौँमा सेन्टर परेको छ। एकपल्ट यो फेरि पढिदिन चाहन्छु। Balaju school of engineering and technology Balaju औद्योगिक क्षेत्र बालाजु र काठमाडौँमा आवेदन फर्म भरेका फार्मेसी र मेडिकल ल्याब टेक्नोलोजी कार्यक्रमका सम्पूर्ण आवेदकहरूको सेन्टर चाहिँ एलआरआई मावि खड्का गाउँ कलङ्की काठमाडौँमा परेको छ भने बालाजु स्कुल अफ इन्जिनियरिङ त्यसै गरी इन्जिनियरिङ एन्ड टेक्नोलोजी बालाजु औद्योगिक क्षेत्र बालाजु काठमाडौँमा आवेदन फारम भरेका सिभिल इलेक्ट्रिकल र जियोमेट्रिक्स इन्जिनियरिङ कार्यक्रमका सम्पूर्ण आवेदकहरूको सेन्टर चाहिँ हिमालय कलेज कोटेश्वर काठमाडौँमा रहेको छ। त्यसै गरी हाम्रो Balaju school of engineering and technology Balaju औद्योगिक क्षेत्र बालाजु काठमाडौँमा आवेदन फारम भरेका सामान्य चिकित्सा कार्यक्रमका सम्पूर्ण बालाजुबाट काठमाडौँबाट बालाजु औद्योगिक क्षेत्रबाट यदि हजुरले एचएको लागि फर्म भर्नुभएको छ जेनरल मेडिसिनको लागि भने सिद्धार्थ वनस्थली मावि वनस्थलीमा हजुरको सेन्टर परेको छ। त्यसै गरी Balaju school of engineering and technology Balaju औद्योगिक क्षेत्र बालाजु काठमाडौँमा आवेदन फारम भरेका क्रम सङ्ख्या 9, 10, 11 र 12, 9 देखि 12 मा उल्लेख भएका कार्यक्रमहरूमा जति पनि विद्यार्थीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूको सेन्टर चाहिँ बालाजु स्कुल अफ इन्जिनियरिङमै परेको छ सेन्टर। त्यस पश्चात परीक्षा नियन्त्रण कार्यालय र शङ्करापुर पोलिटेक्निकल इन्स्टिच्युटमा आवेदन फारम भरेका नर्सिङ कार्यक्रमका सम्पूर्ण आवेदकहरू परीक्षा नियन्त्रण कार्यालय डाइरेक्ट हजुर भक्तपुरमा गएर चाहिँ फर्म भर्नुभएको छ हजुरले र शङ्करापुर पोलिटेक्निकल इन्स्टिच्युटबाट फर्म भर्नुभएको छ भने र यो चाहिँ नर्सिङका साथीहरूको लागि उहाँहरूको सेन्टर चाहिँ एसओएस हर्मन माइनर मावि सानोठिमी भक्तपुरमै रहेको छ, एसओएसमा रहेको छ। र त्यसै गरी परीक्षा नियन्त्रण कार्यालय शङ्करापुर पोलिटेक्निकल इन्स्टिच्युट आवेदन फारम भरेका जेनरल मेडिसिन र मेडिकल ल्याब टेक्नोलोजी कार्यक्रमका सम्पूर्ण आवेदकहरूको सेन्टर चाहिँ फ्लोरेन्स स्कुल सामाखुसी काठमाडौँमा रहेको छ, फ्लोरेन्स स्कुल सामाखुसी काठमाडौँ। त्यसै गरी परीक्षा नियन्त्रण कार्यालय शङ्करापुर पोलिटेक्निकल इन्स्टिच्युटमा आवेदन फर्म भरेका फार्मेसी र रेडियोलोजी कार्यक्रमका सम्पूर्ण आवेदकहरूको सेन्टर चाहिँ ज्ञानोदय मावि बाफल काठमाडौँमा रहेको छ। त्यसै गरी परीक्षा नियन्त्रण कार्यालय र शङ्करापुर पोलिटेक्निकल इन्स्टिच्युटमा आवेदन फारम भरेका सिभिल, इलेक्ट्रिकल र जियोमेट्रिक्स इन्जिनियरिङ कार्यक्रमका सम्पूर्ण आवेदकहरू, एकपल्ट फेरि भनिदिन्छु म, यहाँ भरेका सिभिल, इलेक्ट्रिकल र जियोमेट्रिक्स इन्जिनियरिङ उहाँहरूको चाहिँ नाइटिङ्गल आवासीय मावि कुपन्डोल ललितपुरमा रहेको छ। त्यसै गरी परीक्षा नियन्त्रण कार्यालय शङ्करापुर पोलिटेक्निकल इन्स्टिच्युटमा आवेदन फारम भरेका क्रमशः 14, 15, 16 र 17 नम्बरमा उल्लेख भएका कार्यक्रम बाहेकका कार्यक्रमका सम्पूर्ण आवेदकहरू 14, 15, 16, 17 बाहेकका कार्यक्रमहरूको लागि चाहिँ सेन्टर चाहिँ मदन आश्रित प्राविधिक शिक्षालय गठाटार काठमाडौँमा सेन्टर रहेको छ। त्यसै गरी नेपाल बनेपा पोलिटेक्निकल इन्स्टिच्युट बनेपा काभ्रे जिरी प्राविधिक शिक्षालय जिरी र रामेछाप पोलिटेक्निकल इन्स्टिच्युट मन्थली रामेछापमा आवेदन फारम भरेका सम्पूर्ण आवेदकहरू Nepal Banepa polytechnical institute Banepa Kavre Jiri Ramechhap polytechnical institute Manthali Ramechhap यी जतै यहाँबाट फर्म भर्नुभएका सम्पूर्ण साथीहरूको सेन्टर चाहिँ नेपाल बनेपा पोलिटेक्निकल इन्स्टिच्युट बनेपा काभ्रेमा रहेको छ। त्यसै गरी यहाँ हामी गण्डकी प्रदेशमा आइसकेका छौँ र गण्डकी प्रदेशमा चाहिँ परिषदको गण्डकी प्रदेश अन्तर्गतका फारम सङ्कलन केन्द्रमा सङ्कलन भएका फारममध्ये सम्पूर्ण स्वास्थ्य सम्बन्धी कार्यक्रमको आवेदकहरूको लागि चाहिँ नवीन मावि गौरापाटन पोखरामा सेन्टर रहेको छ। र त्यसै गरी गण्डकी प्रदेश अन्तर्गतका फारम केन्द्र सङ्कलन भएका फारममध्ये स्वास्थ्य कार्यक्रमभन्दा बाहेकका कार्यक्रमहरूको चाहिँ शीतला देवी मावि शीतला देवी पोखरामा सेन्टर रहेको छ। त्यसै गरी प्रदेश नम्बर 5मा चाहिँ हाम्रो प्रदेश नम्बर 5 को कार्यालय, परिषदको कार्यालय नर्सिङ र फार्मेसी कार्यक्रमका आवेदन फारम भरेका सम्पूर्ण साथीहरूको चाहिँ Korea Nepal Institute of Technology Tamnagar बुटवलमा centre रहेको छ। त्यसै गरी परिषद 5 को प्रदेश कार्यालय बुटवलमा नर्सिङ र फार्मेसी बाहेकका स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण कार्यक्रमको आवेदन फारम भरेका सम्पूर्ण परीक्षार्थीहरूको सेन्टर चाहिँ मैयादेवी टेक्निकल कलेज ढवा नयाँ गाउँ रूपन्देहीमा परेको छ सेन्टर। त्यसै गरी परिषदको 5 प्रदेश कार्यालय बुटवलमा क्रम सङ्ख्या 1 र 2 मा उल्लेख भएका भन्दा बाहेकका सम्पूर्ण कार्यक्रमहरूको आवेदकहरूको सेन्टर चाहिँ जनजागृति मावि योगी कुटी बुटवल रूपन्देहीमा सेन्टर परेको छ। त्यसै गरी हाम्रो अन्तिम रहेको छ रोल्पा पोलिटेक्निकल इन्स्टिच्युट रोल्पा राप्ती प्राविधिक शिक्षालय लालमटिया र शहीद कृष्णसेन इच्छुक प्राविधिक शिक्षालय दाङमा आवेदन फारम भरेका सम्पूर्ण परीक्षार्थीहरूको सेन्टर चाहिँ राप्ती प्राविधिक शिक्षालय लालमटिया दाङमा रहेको छ। र त्यसै गरी यहाँ भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँकेमा आवेदन फारम भरेका स्वास्थ्यसँग सम्बन्धित नर्सिङ र सामान्य चिकित्सा कार्यक्रममा आवेदन फारममा भरेका विद्यार्थीहरूको सेन्टर चाहिँ भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँकेमा परेको छ। त्यसै गरी भेरी प्राविधिक शिक्षालय नेपालगञ्जमा बाँकेमा आवेदन फारम भरेका स्वास्थ्यसँग सम्बन्धित नर्सिङ र सामान्य चिकित्सा कार्यक्रम बाहेकका सम्पूर्ण कार्यक्रमका आवेदकहरू र सिभिल इन्जिनियरिङ कार्यक्रमका सम्पूर्ण परीक्षार्थीहरूको सेन्टर चाहिँ धम्बोजी मावि नेपालगञ्ज बाँकेमा रहेको छ। त्यसै गरी भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँकेमा आवेदन फारम भरेका स्वास्थ्यसँग सम्बन्धित र सिभिल इन्जिनियरिङ कार्यक्रममा आवेदन फारम भरेका आवेदकहरू बाहेकका भनेपछि स्वास्थ्यसँग सम्बन्धित र सिभिल इन्जिनियरिङ कार्यक्रम बाहेकका साथीहरूको सेन्टर चाहिँ नेपालगञ्ज टेक्निकल कलेज नेपालगञ्ज बाँकेमा परेको छ। त्यसै गरी कर्णाली प्रदेशको चाहिँ हाम्रो कर्णाली प्राविधिक शिक्षालय जुम्ला आवेदन फारम भरेका सम्पूर्ण कर्णालीबाट जुम्लाबाट जति साथीहरूले फर्म भर्नु भएको छ उहाँहरू सबैको सेन्टर चाहिँ कर्णाली प्राविधिक शिक्षालय जुम्लामा परेको छ भने त्यसै गरी प्रदेश नम्बर 6 कार्यालय आवेदन फारम भरेका सम्पूर्ण कार्यक्रमका प्रदेश नम्बर 6 परिषदबाट यदि परिषदको कार्यालयबाट हजुरले फर्म भर्नु भएको छ भने उहाँहरूको सबैको सेन्टर चाहिँ सुर्खेत शिक्षा क्याम्पस वीरेन्द्रनगर सुर्खेतमा परेको छ। त्यसै गरी सुदूरपश्चिम प्रदेशमा चाहिँ हाम्रो यहाँ टिकापुर पोलिटेक्निकल इन्स्टिच्युट टिकापुर कैलालीमा आवेदन फारम भरेका सम्पूर्ण परीक्षार्थीहरूको सेन्टर चाहिँ टिकापुर पोलिटेक्निकल इन्स्टिच्युट टिकापुर कैलालीमै रहेको छ। त्यसै गरी परिषदको सुदूरपश्चिम प्रदेशको कार्यालय धनगढी कैलालीमा आवेदन फारम भरेका आवेदकहरूमध्ये नर्सिङ र सामान्य चिकित्सा कार्यक्रमका सम्पूर्ण परीक्षार्थीहरूको सेन्टर शारदा मावि धनगढी कैलालीमा रहेको छ। र परिषदको सुदूरपश्चिम प्रदेशको कार्यालय धनगढी कैलालीमा आवेदन फारम भरेका आवेदकहरूमध्ये नर्सिङ र सामान्य चिकित्सा कार्यक्रम बाहेकका सेन्टर चाहिँ जोसिस एभरेस्ट मावि धनगढीमा रहेको छ, सरी जेसिस रहेको छ, जोसिस होइन जेसिस एभरेस्ट मावि। त्यसै गरी भीमदत्त पोलिटेक्निकल इन्स्टिच्युट पाटन बैतडी र सेती प्राविधिक शिक्षालय दिपायल डोटीमा आवेदन फारम भर्नुभएका सम्पूर्ण परीक्षार्थीहरूको सेन्टर सेती प्राविधिक शिक्षालय दिपायल डोटीमा रहेको छ। र हजुरहरूको तोकिएको परीक्षा केन्द्र बाहेकका केन्द्रबाट परीक्षा दिएमा उक्त परीक्षा स्वतः रद्द हुनेछ। त्यसैले राम्ररी आफ्नो परीक्षा केन्द्र हेरेर राम्ररी आफ्नै परीक्षा केन्द्रमा गएर इक्जाम दिनुहोला। र यो आफ्नो मोबाइल फोन, डिजिटल डायरी जस्ता परीक्षामा निषेधित वस्तुहरू परीक्षा भवनभित्र साथ लिई जान पाइने छैन, अन्यथा केन्द्र अध्यक्षले त्यस्ता सामान जफत गर्न सक्नेछन्। र परीक्षार्थीलाई मिति 2076 4 महिना 16 गते र 17 गते कार्यालय समयमा सम्बन्धित परीक्षा केन्द्रबाट प्रवेश पत्र वितरण गरिनेछ। जहाँ हजुरको परीक्षा केन्द्र परेको छ त्यहीँबाट चाहिँ हजुरको प्रवेश पत्र हजुर पाउन सक्नुहुन्छ। र यो नोटिस चाहिँ हजुर सिटिइभिटीको साइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, साथसाथै मैले यसको लिङ्क पनि हजुरलाई दिनेछु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। हस्त साथी हो, यदि हजुरले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि अरू अरू अपडेट्सका बारेमा पनि हामीले हजुरलाई जानकारी गराउनेछौँ र हजुरले सर्वप्रथम थाहा पाउनुहुनेछ हाम्रो नोटिफिकेसन बेलबाट। हस्त साथी हो, धन्यवाद।